हामीले एउटा विषय के हेरिरहेको थियौँ भने नि, हिजोदेखिको 3 दिन लगातार शुक्रबारको दिन हामीले प्रभुको बलिदानमा हामी सहभागी भएका छौँ। यो हाम्रो विषय हो, यो विश्वासीको विषय हो यो। त्यस कारण हामी यहाँ भेला भएका छौँ। आज विश्वासीले सुन्नुपर्ने, जान्नुपर्ने, मैले अघि नै भने तपाईँहरूलाई, यो संसार हामीलाई दिएको। आदमलाई बनाउँदाखेरि के भनेको छ? बनाउनुभन्दा अगाडि संसार बनाउनु भयो, सबै भूमि बनाउनु भयो, के भनेको छ त्यहाँनिर? गोडमेल गर्नुको लागि एकजना राख्नु पर्यो भनेर चाहिँ आदमलाई बनाएको छ। अन्त सम्पूर्णको अधिकार चाहिँ आदमलाई दिएको, हेरचाह गर्नु। त्यसपछि सबैको नामकरण गर्यो, सबै पशुपन्छीहरू नामकरण गर्यो। अन्त हेऱ्यो आदमको त कोही पनि छैन जोडी, अनि उसको निम्ति म एउटा सुहाउँदो जोडी बनाउँछु भनेर चाहिँ उसको सुताएर चाहिँ करङबाट हब्बा उसको जोडी बनाएको छ है। त्यसपछि उनीहरूले चाहिँ अब पृथ्वीको अधिकार गर्ने शक्ति, अधिकार दिएको, तर फस्यो, पापमा फसेकोले गर्दाखेरि त्यो अधिकार चाहिँ कसले खोस्यो? लुसिफरले खोस्यो। त्यो अघि नै झारेको थियो, त्योसँग एक तिहाई स्वर्गदूत पनि दुष्ट आत्मा पनि झारेको थियो है। र त्यसले अधिकार गरे। अब अधिकार गरेपछि नि अहिले हालैमा चाहिँ नि परमेश्वरको राज्य नआइन्जेलसम्म त्यसको अधिकार छ अहिले। त्यसै कारण त डरलाग्दो एउटा वचन कस्तो छ भने, प्रभुलाई धरी परीक्षामा पार्दाखेरिको यो वचन म धेरै याद गर्छु। मलाई दण्डवत गर्नुहोस्, तपाईँले गर्नुभयो भने नि म यो सम्पूर्ण संसार म तपाईँलाई दिन्छु, किनभने यो संसारको चाहिँ अधिकार मलाई दिएको छ, जसलाई म मन लाग्छ उसैलाई म दिन सक्छु भनेको छ। अधिकार चाहिँ हाम्रो हो, हामीलाई दिएको, हाम्रो पुर्खा आदमलाई दिएको।
आमेन। आमेन।
अब यो त्यति बेलादेखिको छली दियाबलस भनेको चाहिँ लुसिफर भनेको चाहिँ एउटै हो, तिनजनाको नाम एउटै हो, तर दुष्ट आत्मा चाहिँ अर्कै हो। दुष्ट आत्मा चाहिँ हामीलाई सताउने, त्यो भरौटे, हामीले हट भन्दाखेरि भाग्ने, त्यो चाहिँ दुष्ट आत्मा है। हामीलाई छली गर्ने, हामीलाई त्यो जिस्काउने हामीलाई है, त्यो चाहिँ दुष्ट आत्मा। जे कुरामा पनि छली, अङ्ग्रेजीमा चाहिँ डिसिभर भन्छ। डिसिभर भनेको चाहिँ छली गर्ने, जे कुरामा पनि यीशु जस्तै हुनु खोज्ने है। गर्जने सिंह चाहिँ आउनेछ, पहिलो पच्चिस कति 2:5-8 कति हुन्छ नि होइन, गर्जने सिंह चाहिँ आउनेछ। सिंह त हाम्रो यीशुको त, यहुदाको कुलको सिंह भनेको छैन हाम्रो यीशुलाई। त्यस कारण त्यो चाहिँ गर्जने सिंह चाहिँ आउँछ, होसियार बस, कसलाई निलौँला खाउँला भनेर आउँछ भने त्यो चाहिँ हाम्रो अधिकार के हो? त्यसले झुक्काएर हामीलाई चाहिँ छ, हामीमा छ, खोसेको चाहिँ छैन, त्यसले खोसेको छैन, हामीमा छ, तर हामीमा चाहिँ छैन बनाइदिइरहेको छ, हामीले छैन जस्तो बनाइदिएको छ, आँखामा पट्टी लगाइदिइरहेको छ, आत्मिक आँखाहरू बन्द गरेको छ। र त्यो अधिकार चाहिँ नि हिजो अस्तिको दिन उहाँ क्रुसमा टाङ्नुभयो हाम्रो लागि। त्यसपछि 3 बजी उहाँले अब सिद्धियो भनेर प्राण त्याग्नुभयो। 9 बजी उहाँले क्रुसमा झुन्डायो। 10, 11, 12सम्म उहाँ तडप्यो। 12देखिको 3 बजीसम्म अँध्यारो भयो जगत, र 3 बजी चाहिँ उहाँले प्राण त्याग्नु भएको। त्यति नै बेला चाहिँ निस्तार चाडमा चाहिँ यरूशलेमको मन्दिरमा चाहिँ भेडाहरू चढाउने गर्थ्यो। 3 बजी चाहिँ रोकिन्थ्यो, बलि चढाउने काम रोकिन्थ्यो। त्यति नै बेला अबदेखिको बलि चढाउने काम पर्दैन, किनभने म नै सिद्ध बलि हुँ भनेर चाहिँ उहाँले चाहिँ के भन्नुभएको, अब सिद्धियो भनेको, अब बलि चढाइराख्नु पर्दैन।
आमेन। आमेन। आमेन।
3 बजीसम्म चाहिँ सकिन्थ्यो। ए संसारलाई बचाउन आउने, अब त तिमी त सक्यौ त, अब यो क्रुसमा झुन्ड्ने, अब तिमी त तिमी धरीले अब सिद्धियो भन्यौ त। प्रभुले के भन्यो? मैले अब सिद्धियो चाहिँ भने, तर म सिद्धियो चाहिँ भनेको छुइनँ नि भन्नुभयो क्या। म सिद्धियो भनेको छ त प्रभुले, अब चाहिँ सिद्धियो पो भनेको त, म सिद्धियो भनेको छुइनँ नि, तर अब पो हुन्छ त, अब पो हुन्छ त।
छैन।
मैले मृत्युमाथि मलाई मारियो, अब मलाई केही छिनमा गाडिन्छ, गाडेपछि के हुन्छ? शनिबार दिन चाहिँ के भयो त, बिचमा के भयो, अब पो हुन्छ त। अझै त्यसलाई चाहिँ ग्यारेन्टी गर्नुको लागि चाहिँ, साबित गर्नुलाई चाहिँ आजको दिन उहाँ चाहिँ जीवित हुनुभएको छ।
आमेन। आमेन। हालेलुया।
वचनले के भनेको छ भने नि, तपाईँले मेरो प्राणलाई पातालमा छोड्नु हुने छैन र मेरो शरीरलाई चाहिँ च्यानमा कुनो दिनुहुने छैन भनेको छ। अब के भयो त? यो भयङ्कर इन्ट्रेस्टिङ रहेछ। मैले हेर्दै नि हिजोको दिन चाहिँ के गर्नुभयो उहाँले? अनि हामी चाहिँ,
प्रार्थना चियालाले ध्यानमा रहेकन सुसमाचार।
हो त्यही त, हामीले चाहिँ के भने, हामीले चाहिँ के भन्छ, संसारले चाहिँ अहिले चाहिँ चर्चले चाहिँ अहिलेसम्म के भनिरहेको छ भने नि, जसको मुखबाट पनि सुन्नुहोस् कि शनिबार दिन चाहिँ के भयो भन्दा चाहिँ साइलेन्ट डे अरे भन्छ कि भन्दैन? भन्नु त सुनेको छ नि, उहाँ चाहिँ मौन र चुप रहनु भएको दिन भनेर भन्छ भन्दैन, साइलेन्ट डे भन्छ नि। त्यो चाहिँ हामीलाई मण्डलीलाई छली गर्ने के गर्नुपर्छ त्यसमा छ। म अब बताउँछु तपाईँलाई। त्यो बताएपछि नि उहाँले हाम्रो निम्ति चाहिँ के दिनुभयो त्यो कुरोमा हामी चाहिँ अब काम गर्नुपर्छ। गर्नुहुन्छ कि गर्नु हुँदैन?
आमेन।
गर्ने कि नगर्ने? हामी गर्नु भएन भने त व्यर्थ छ।
गर्ने।
हेर्नुहोस् है, प्रभुले गर्नुभएको यो काम के गर्नुभयो, हिजोको दिन के गर्नुभयो, जसको कुरो चाहिँ ग्यारेन्टी भएर चाहिँ उहाँ चाहिँ आजको दिन जीवित हुनुभयो। बिहान हेर्दाखेरि छैन, कोही पनि छैन त्यहाँनिर, च्यानमा छैन। र पहिलो देख्ने चाहिँ आमा दिदीबहिनीहरू नै हो। त्यस कारण दिदीबहिनीहरू सिरियस हुनुपर्छ, बुझ्दैछ? दिदीबहिनीहरूलाई ठुलो भूमिका छ। अगमवक्ताहरू जन्माउने नै दिदीबहिनीहरू, यीशुलाई जन्माउने नै दिदीबहिनीहरू।
Yes, yes.
तपाईँहरूको ठुलो शक्ति छ। अब यो जुन हिजोको दिनमा उहाँले के गर्नुभयो भने मैले पनि बल्ल यो कुरो मैले पनि पाएँ है। अनि यो कुरो चाहिँ हामीले पाएर चाहिँ हामीबाट चाहिँ लुकाएको रहेछ, लुकाएको रहेछ। त्यति प्राप्त गरेपछि चाहिँ हामी चाहिँ त्यहाँबाट चाहिँ के हुनुपर्छ? गलाती 2:20 के भन्दैछ? क्रिस्टसँगै म पनि क्रुसमा टाँगेको छु हैन, अब उपरान्त जिउने म होइन, तर क्रिस्ट चाहिँ ममा जिउनुहुन्छ है। जुन जीवन म शरीरमा जिउँदछु त्यो परमेश्वरको पुत्रमा विश्वास गरेर जिउँदछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो है। अन्त एउटा विद्वानलाई चाहिँ सधैँभरि जिउने स्वर्ग जाने बाटो चाहिँ के हो भनेर खोज्दाखेरि चाहिँ उसलाई चाहिँ बाइबल पढ्यो अरे, बाइबलमा विश्वास गरेर क्रिस्चियन भएर क्या। अन्त सोध्यो अरे, तपाईँले सबै, तपाईँ विद्वान हुनुभयो, तपाईँले सबै खोजी गर्नुभयो र तपाईँले किन चाहिँ क्रिस्चियन हुनुभयो? बाइबल पढ्दा चाहिँ मैले चाहिँ यस्तो पाएँ कि होइन, क्रिस्चियनहरूको परमेश्वर त क्रिस्चियनहरूमा पो बास गर्दो रहेछ भन्ने कुरो पाएँ मैले। अन्त कहाँनिर पाएँ भने चाहिँ क्रिस्टसँगै म क्रुसमा टाँगेको छु, अब उपरान्त जिउने म होइन, तर क्रिस्ट ममा जिउनुहुन्छ।
आमेन, आमेन, आमेन।
यिनीहरूको परमेश्वर त यिनीहरूमा पो बास गर्दो रहेछ त भनेर मैले त्यो कुरा पाएँ। अरू चाहिँ कहीँ पनि छैन। तपाईँ हामी चाहिँ त्यस्तो हो है। फेरि कहिलेकाहीँ हामी बिर्सिन्छौँ, कहिलेकाहीँ हामी बिर्सिन्छौँ हाम्रो ट्रु आइडेन्टिटी, हाम्रो पक्का परिचय कहिलेकाहीँ हामी बिर्सिन्छौँ। घरिघरि हामीले आफूलाई सम्झाउँदै गर्नुपर्छ, म को हो, क्रिस्टमा म को हो, क्रिस्टमा म को हो भन्ने कुरो चाहिँ हामी चाहिँ आफूलाई सम्झाउँदै गर्नुपर्छ। होला डक्टर होला, Christian doctor, Christian engineer, Christian एउटा भयङ्कर प्रभु साइन्टिस्ट होला, तर पहिला चाहिँ त्यो दास चाहिँ छोरा होस् छोरी होस्, पहिला चाहिँ ऊ चाहिँ यदि क्रिस्चियन छोरी इन्जिनियर छ अरे, क्रिस्चियन छोरी डक्टर छ भने पहिला चाहिँ ऊ चाहिँ क्रिस्टको छोरी हो, त्यो बिर्सिनु हुँदैन। त्यसपछि ऊ चाहिँ क्रिस्टको सेविका हो, त्यसपछि मात्रै ऊ चाहिँ डक्टर हो, एउटा असल डक्टर हो। पहिला चाहिँ ऊ चाहिँ असल क्रिस्टको छोरी। त्यस्तै छोराहरूमा पनि त्यही हुन्छ, चाहे बिजनेसम्यान होस्, चाहे स्टुडेन्ट होस्, चाहे पहिला ऊ चाहिँ असल विद्यार्थीभन्दा अगाडि चाहिँ पहिला चाहिँ ऊ चाहिँ असल क्रिस्टको छोरा हो। त्यो हामीले बिर्सिनु हुँदैन एउटा कुरो। हेर्नुहोस् है, अब हामीबाट हाम्रो अधिकार छिनेको चाहिँ हामी केही पनि छैन जस्तो लाग्छ। जस्तो हामीले देख्छौँ नि होइन, खराब दिनको सामना गर्नको लागि चाहिँ 5वटा कुरो चाहिँ रोक्ने कुराहरू छ, डिफेन्सको लागि कुराहरू छ होइन। कम्मर सत्यताले कस है, मिलापको सुसमाचारको जुत्ता लगाऊ, यो सबै चाहिँ डिफेन्सको लागि। धार्मिकताको छाती पाता लगाऊ, मुक्तिको टोप लगाऊ, विश्वासको ढाल ओढ। अब यो चाहिँ के भने नि, विश्वासको ढाल मुक्तिको टोप माग भनेको छैन, धारण गर भनेको चाहिँ के भनेको भन्नुहोस् त? हामीमा छ, पहिल्यै भइसकेको छ, पहिल्यै हामीसित छ। त्यो परमेश्वर खराब दिनको सामना गर्नको लागि चाहिँ खडा हो, बुझेर पाएर चुप लगाएर बस भनेको छैन, खडा हो र के अरे सामना गर भनेको छ, र यो धारण गर भनेको छ। माग अन्त परमेश्वरले दिनुहुन्छ भनेको छैन। त्यस हामीमा अलरेडी छ र हामीमा चाहिँ दुष्टले चाहिँ छैन जस्तो भनेको छ। यशायाह 54:17, दुष्टहरूलाई बिरामीलाई दाबी गर्ने मेरो फेभरेट भर्स, तेरो विरुद्धमा लेखेको जुनसुकै हतियारले पनि तँलाई जित्ने छैन, तँलाई दोष लाउने हरेक जिब्रोलाई तैँले नै दोषी ठहराउनेछस्। यो चाहिँ परमप्रभुको दासहरूको पैतृक सम्पत्तिको हक हो, मबाटको तिमीहरूको दोषरहितको यो प्रमाण हो। हामी दोषरहित छौँ, त्यसैले हामीमा यो चाहिँ पैतृक सम्पत्तिको हक हो हाम्रो। उहिलेदेखि हामीले पिताबाट पाएको बाउको अधिकार छोरामा हुन्छ हो। यो अधिकार तपाईँ हामीले पाएको छौँ। त्यसले गर्दाखेरि यो अधिकार चाहिँ हामीबाट छिन्नु खोजेको, छिनेको छ। अन्त हामी चाहिँ सम्झिन्छौँ बिमार हुँदा पनि हामीलाई चाहिँ अगुवाई चाहिन्छ। विश्वास गर्नेहरूको यो चिन्ह हुनेछ भनेको छ। हामी येशू ख्रीष्टमा एकपल्ट आएपछि विश्वासको साथमा हामी आएका हो कि होइन भन्नुहोस् त? रोमी 10:8 र 9 के भन्दछ? रोमी 10:8 र 9 के भन्छ? यदि तिमीहरूले चाहिँ ख्रीष्टलाई के अरे आफ्नो परमेश्वर भनिकन परमेश्वरको पुत्र भनी विश्वास गर्दछौ र तिमीहरूलाई चाहिँ उहाँलाई चाहिँ पिताले चाहिँ मरेकोबाट जीवित पार्नु भएको छ भने तिमीहरूको उद्धार हुनेछ भनेको छ। किनभने तिमीले मुखले स्वीकार गर्नेछौ र तिम्रो उद्धार हुनेछ, हृदयले विश्वास गर्नेछौ र तिमी निर्दोष ठहरिनेछौ भनेको छ। भनेपछि विश्वास गरेपछि मर्कुस 16:17-18 के भन्छ भने नि, विश्वास गर्नेमा यो चिन्ह हुनेछ भनेको छ। विश्वास गर्नेमा तपाईँ हामी विश्वास गर्ने हो कि होइन प्रभुमा? र तपाईँ हामीमा चाहिँ के हुन्छ? तिनीहरूले मेरो नाममा बिरामीमाथि हात राख्नेछ र तिनीहरू निको हुनेछ भनेको छ। तिनीहरूले मेरो नाममा नयाँ भाषाहरू बोल्नेछ भनेको छ। पाँचवटा कुरो छ। तिनीहरूले मेरो नाममा भूतहरू धपाउनेछ भनेको छ। तिनीहरूले मेरो नाममा विषालु चिज पिए तापनि तिनीहरूलाई कुनै हानि हुने छैन। तिनीहरूले मेरो नाममा सर्प र बिच्छीहरू कुचाउनेछ भनेको छ। हेर्नुहोस्, विश्वास गर्नेहरू यो चिन्ह हुनेछ। हामी चाहिँ चिन्ह र चमत्कारको पछि हामी लागिरहेको छौँ, तर तपाईँ हामीमै छ यो चाहिँ।
आमेन।
यही कुरो चाहिँ हामीलाई चाहिँ खोसेको महसुस भएको छ। अब फोन गर्छ कहिलेकाहीँ होइन, अगुवाहरूलाई बोलाउँछ, मेरो खुट्टा मोड गरेर प्रार्थना गर्न आइदिनुहोस् अरे। हो, याइरसलाई के भनेको छ? के अरे याइरसको छोरी बिचमै के अरे एउटा एक ठाउँमा चाहिँ के भन्छ भने एकैपल्टमा दुईवटा आश्चर्य काम गरेको छ। याइरसले भन्छ, गुरु मेरो छोरी बिमारी भएको छ, मर्ने आँटेको छ, लु जाउँ न त भनेर जाँदै गर्दाखेरि चाहिँ त्यो 12 वर्ष रगत बग्ने स्त्रीलाई भेट्छ, अन्त अल्मलिन्छ। अल्मलेपछि त्यो जाति हुन्छ, त्यो स्त्री निको भएपछि फेरि जाँदाखेरि चाहिँ याइरसको के अरे नोकरहरूले आएर भन्छ, रब्बीलाई दुःख नदिनु, तपाईँको छोरी मरिसक्यो भन्छ। तर प्रभुले के भन्छ याइरसलाई? नडराउ, विश्वास मात्रै गर भनेको।
आमेन। आमेन।
कति सजिलो हुनेछ, नडराउ विश्वास मात्रै गर भन्छ। याइरसहरूले नि के अरे मरेकोबाट जीवित पार्नुभयो कि भएन नि त भन्नुहोस् त? त्यति मात्रै चाहिन्छ तपाईँ हामीलाई। नडराउ विश्वास गर, नडराउ विश्वास गर, नडराउ विश्वास गर। हेर्नुहोस्, आज तपाईँ हामीले नि हामी बिमारी हुँदाखेरि नाजरतको ख्रीष्ट येशूको नाममा तपाईँलाई दिनुभएको अधिकारमा आज म आफूलाई यो ठाउँमा जहाँनिर दुखेको छ जेसुकै होस्, तपाईँ येशू ख्रीष्टको नाममा म चङ्गाई म बोल्दैछु। अब कहिलेकाहीँ अब साह्रो बिमारी भनेको बेग्लै कुरो हो, त्यो छँदैछ। याकूब 5:14 भनेको छ, कोही बिमारी छ भने त्यसले मण्डलीको एल्डरहरूलाई बोलाओस् र तिनीहरूले चाहिँ उहाँलाई चाहिँ के अरे तेल लाएर प्रार्थना गरिदियोस्, किनभने विश्वासको प्रार्थनाले बिरामीलाई बचाउँछ। त्यो बेग्लै हो है। तर मामुली बिरामीहरू छ भने अब विश्वासीहरूले नि यो विश्वासमा हिँड्ने अभ्यास गर्नुपर्दछ। हेर्नुहोस्, किन हामीलाई दिएको छ नि त अधिकार, हामीलाई दिएको छ नि। अब कहाँबाट पाएको छ अधिकार हेर्नुहोस् ल। तपाईँ हामीले पनि सायद यो वचन धेरै चलाउँछ होला। तिमीहरूले जे पृथ्वीमा बाँध्छ त्यो स्वर्गमा बाँधिनेछ, जे पृथ्वीमा फुकाइन्छ त्यो स्वर्गमा फुकाइनेछ। चलाउँछ चलाउँदैन हामीहरू। अब यो वचन हामीले कहाँबाट अधिकार पायौँ म तपाईँलाई बताउँछु आज। तपाईँले यो अधिकार कहाँबाट पाउनुभयो है? त्योभन्दा अलिकति अगाडि पढ्नुभएको छ तपाईँले 16:19, मत्ती 16:19 हो कि होइन यो पद है? तिमीहरूले जे पृथ्वीमा बाँध्छ त्यो स्वर्गमा बाँध्छ। तर अलिकति अगाडि हामीले पढेको छ यो पद के छ पढिदिनुहोस् त तपाईँले। 16:19 अलिकति अगाडि पढिदिनुहोस् त। हो, यसरी नै हामीले चाहिँ टुक्रा टुक्रा हामीलाई चाहिँ हालिदिएको छ क्या। तर खास कुरो चाहिँ के हो? 16:19 पढिदिनुहोस्।
स्वर्गको राज्यका चाबीहरू दिनेछु र पृथ्वीमा तिमीले जे बाँधौला सो स्वर्गमा बाँधिनेछ, अनि पृथ्वीमा तिमीले जे फुकाउला सो स्वर्गमा फुकाइनेछ।
हामीले यो दाबी गर्दाखेरिको स्वर्गको चाबीहरू हामीलाई दिएको छ भनेर हामी घोषणा गर्छौँ? गर्दैन। अब कहाँबाट उहाँले यो स्वर्गको चाबीहरू पाउनु भयो त? किनभने यो चाहिँ कति बेला भनेको भने नि पत्रुसलाई चाहिँ चेलाहरूलाई सोद्धाखेरि चाहिँ म को हो तिमीहरूले भन्दाखेरि के भन्छौ भनेर चाहिँ अरू सबैले एलिया अगमवक्ता के भन्छ, पत्रुसले मात्रै भनेको छ तपाईँ चाहिँ ख्रिस्ट परमेश्वर पुत्र हुनुहुन्छ भन्दाखेरि प्रभुले के भन्छ, हो तिमीलाई यो कुरो चाहिँ नि साधारण कुरोले प्रकाश गरेको होइन, शरीरको कुरोले संसारको कुरोले प्रकाश गरेको, तर तिमीलाई चाहिँ नि स्वर्गको पिताले पवित्र आत्माको शक्तिमा तिमीलाई चाहिँ यो प्रकट गरेको, तिमीलाई चाहिँ यो प्रकट गरेको। यसै कारण म मेरो मण्डली यस चट्टानमाथि म स्थापित गर्नेछु र नर्क कुनै पनि ढोका यसमाथि विजय हुने छैन भनेर चाहिँ मण्डलीलाई चाहिँ यो शक्ति दिएको। के दिएको? स्वर्गहरूको चाबी दिएको। बुझ्नुहुँदैछ? मण्डलीलाई चाहिँ त्यो चाबी दिएको। फेरि पढिदिनुहोस् त 19।
म तिमीहरूलाई स्वर्गको राज्यका साँचाहरू दिनेछु, जे तिमीले पृथ्वीमा बाँध्नेछौ सो स्वर्गमा बाँधिनेछ र जे तिमीले पृथ्वीमा फुकाउला सो स्वर्गमा फुकाइनेछ।
आज हामी यो धेरै दाबी गर्दछौँ, यो दाबी हामीले गर्नेछौँ, तर यो अधिकार चाहिँ कहाँबाट दियो त? पृथ्वीमा हामीले प्रभु यहाँ भएको दुष्टको सम्पूर्ण शक्तिहरूलाई म बाँध्छु, यहाँको यो के अरे अधिकारहरूलाई म बाँध्छु भन्दाखेरि स्वर्गमा बाँधिनेछ। कसरी हो? पृथ्वीमा प्रभु यो सम्पूर्ण यो दुष्टकोले बाँधेको साङ्लाहरू म फुकाउँदछु, स्वर्गमा फुकाइँदो रहेछ नि त यो वचन अनुसार। कसरी फुकाइन्छ त्यो कुरा आज हामी हेर्नेछौँ। त्यसपछि चाहिँ बाँध्नु र फुकाउनु चाहिँ मजा आउँछ, त्यसपछि चाहिँ मजा आउँछ। फुकाउनु र बाँध्नु चाहिँ त्यहाँबाट चाहिँ मजा आउँछ। बुझेर चाहिँ हामीले बाँध्नु र फुकाउनु चाहिँ मजा आउँछ। अब हेर्नुहोस्, अन्तिममा सास जाँदाखेरि प्रभुले के भन्नुभएको छ? अब सिद्धियो भन्नुभएको छ नि है। हे प्रभु मेरो आत्मा अब सिद्धियो भन्नुभएको छ। त्यसपछि अन्तिमको शब्द चाहिँ उहाँलाई के छ? म मेरो आत्मा तपाईँको हातमा सुम्पन्छु भन्नुभएको छ कि छैन पितालाई? हो। भनेपछि उहाँ पनि 100% मानिस, 100% परमेश्वर। याद भयो हाम्रो सरलाई? 100% मानिस, 100% कहिले बिर्सिँदैन यो मानिस हुन्छ। प्राण आत्मा शरीर उहाँमा पनि थियो हो। त्यसले गर्दाखेरिको अब हेर्नुहोस्, आत्मा कहाँ गयो त?
स्वर्ग।
परमेश्वरमा गयो। शरीर कहाँ गयो त? च्यानमा गयो। प्राण कहाँ गयो? अब हेर्नुहोस्, प्राण चाहिँ नि जब पेन्टिकोसको दिनमा प्रचार गर्दाखेरिको पत्रुसले चाहिँ पवित्र आत्माको शक्तिले भरिपूर्ण भएर चाहिँ उसले चाहिँ प्रचार गरेको छ। प्रचार गरेर चाहिँ यीशुलाई प्रचार गरेको छ। तपाईँहरूले नै उनीहरूलाई चाहिँ झुन्डाको, जो चाहिँ यीशु क्रिस्ट हुनुहुन्थ्यो उहाँलाई झुन्डाउनु भएको थियो, तर उहाँको बारेमा चाहिँ यस्तो यस्तो लेखिएको छ। प्रेरित 2:27 हेर्नुहोस् त, म त्यही शब्द नै भनिदिन्छु तपाईँहरूलाई। प्रेरित 2:27।
परमेश्वरले ठहराउनु भएको निश्चित योजना र पूर्वाज्ञा अनुसार पक्राउ पर्नु भएको यिनै येशूलाई अधर्मी मानिसहरूका हातद्वारा तपाईहरूले क्रुसमा टाँगेर मार्नुभयो।
अन्त पढ्दै जानुहोस्।
उहाँलाई परमेश्वरले मृत्युको पीडाबाट छुटकारा दिएर जीवित पार्नुभयो, किनकि मृत्युको अधीनमा उहाँ भइरहनु असम्भव थियो।
25।
किनकि दाउदले उहाँको विषयमा भन्दछन्,
भजन सङ्ग्रहमा भनेको छ है, मैले भने 16मा है, दाउदले अगाडि नै यीशुको बारेमा के भनेको छ, अब उसको प्राण चाहिँ के भयो भन्ने हेर्दैछौँ ल हामीले है। आत्मा त परमेश्वरमा गयो, शरीर च्यानमा गयो, प्राण चाहिँ के भयो? 27मा पढिदिनुहोस् त।
किनकि तपाईँले मेरो प्राणलाई पातालमा छोड्नुहुने छैन, न तपाईँले आफ्ना पवित्र जनको शरीर कुहन दिनुहुनेछ।
यीशुको बारेमा भनेको भनेपछि कहाँ गएछ त प्राण चाहिँ?
पातालमा।
पातालमा गयो। पातालमा गयो भनेको छ। यहाँनिर नर्कको एउटा ठाउँ हो यो, अन्तिम नर्क चाहिँ भिन्दै छ है, जहाँनिर चाहिँ प्रकाश पुस्तकमा अन्तिमचोटि सबैलाई ठेल्ने बाख्राहरू जाने, जो चाहिँ प्रभुलाई विश्वास नगर्नेहरू जाने चाहिँ त्यो चाहिँ अन्तिम नर्क। तर यहाँनिर अर्को एउटा नर्क भनेको छ है, योनिर चाहिँ अहिलेसम्म चाहिँ अविश्वासीहरू चाहिँ त्यो नर्कमा छ। मैले किन भन्दैछु भने तपाईँहरूलाई अङ्ग्रेजीमा चाहिँ तपाईँले चाहिँ यसलाई चाहिँ पातालै भनेको छ, तर अङ्ग्रेजीमा चाहिँ अरू शब्दहरू चाहिँ हेडिस र सियोल भन्ने दुईटा शब्द दिएको छ। अन्त यो चाहिँ पक्का नर्क, जुन चाहिँ हामीले सम्झिने दन्कने नर्क, अन्तिमको नर्क चाहिँ होइन, तर यो चाहिँ नर्कै हो, नर्कै हो यो चाहिँ, जहाँनिर चाहिँ पीडा, जहाँनिर चाहिँ छटपटाहट आज है, त्यस्तो हुने ठाउँ यो चाहिँ। हिब्रू भाषामा चाहिँ सियोल भनेको छ, यो पनि नर्कै हो, जहाँनिर चाहिँ लाजरस र धनी मानिसको विषयमा हामी देखेको थियौँ न, पीडा छ भने नि त्यो ठाउँ भनेको यो पाताल चाहिँ बुझ्नुहुँदैछ, पाताल चाहिँ। अन्त यहाँनिर चाहिँ के भएको छ, प्रभु त्यहाँनिर हिजोको दिनमा पुग्नु भएको छ। अब त्यहाँ पुगेर उहाँले के गर्नुभएको छ, अब इन्ट्रेस्टिङ हुँदै जान्छ। पातालमा गयो उहाँ, उहाँको प्राण चाहिँ पातालमा गयो। त्यहाँ गएर उहाँले चाहिँ के गर्नुभयो भन्ने कुरो चाहिँ पहिलो पत्रुस 3को म पढ्छु, हेर्नुहोस् ल। पहिलो पत्रुस 3:18 म पढ्छु। यो चाहिँ पातालमा गएको है, उहाँ आत्मामा लगियो भनेको छ है उहाँ चाहिँ, तर पातालमा चाहिँ उहाँको प्राण चाहिँ गएको कुरा हामी बुझ्नु पर्दछ। त्यसरी त्यहाँ गएर के गर्नुभयो, जसको कारणले गर्दाखेरि आज यो सबै चाबीहरू चाहिँ त्यहाँनिर प्राप्त हुन्छ। 18 देखि पढ्छु, किनभने हामीलाई परमेश्वर कहाँ ल्याउन क्रिस्ट पनि पापहरूका निम्ति सदाको लागि एकचोटि मर्नुभयो, उहाँ शरीरमा मारिनुभयो, धर्मी जन अधर्मीहरूका निम्ति, तर आत्माद्वारा जीवित पारिनुभयो। उहाँ धर्मी हुनुहुन्थ्यो, हामी अधर्मीको लागि मर्नुभयो, तर आत्मामा जीवित हुनुभयो। यसै आत्मामा उहाँ जानुभयो र कैदमा परेका आत्माहरूलाई पनि प्रचार गर्नुभयो। के गर्नुभयो अरे पातालमा?
आमेन। प्रचार गर्नुभयो।
प्रचार गर्नुभयो। कैदमा परेकालाई उहाँले चाहिँ प्रचार गर्नुभयो। ती को थियो तिनीहरू? ती आत्माहरू है ले प्राचीन कालमा आज्ञा पालन गरेनन्, पुरानो नियमको समयमा है। कुन समयमा? जब नोआको समयमा जहाज बनाउँदा परमेश्वरले धैर्य धारण गरी पर्खिरहनु भएको थियो, त्यस जहाजमा थोरै अर्थात् 8 जना मात्रै पानीद्वारा बचाए। अब सुन्नुहोस् है, त्यति बेला नि प्रचार गरेको नि, तर कोही पनि आएन नि प्रभुमा हो। यिनीहरू मरेकोहरूको चाहिँ त्यो पातालमा चाहिँ तिनीहरू चाहिँ कैद भएर बसिरहेको थिए। अब तिनीहरूलाई चाहिँ प्रचार गरेको भनेर हामीले बाइबलमा पढ्छौँ। अब जे बाइबलमा छ त्यही नै हामीले चाहिँ विश्वास गर्नुपर्दछ, बुझ्नुहुँदैछ? त्यहाँनिर प्रचार गर्यो भनेको छ। अन्त यहाँनिर चाहिँ बप्तिस्माको कुरा आउँदैछ। यहाँनिर चाहिँ तिनीहरू चाहिँ केद्वारा बचाए? पानीद्वारा बचाए। पानीद्वारा चाहिँ जहाजमा चाहिँ उनीहरू बसे र पानीबाट चाहिँ उनीहरू चाहिँ त्यो पाप चाहिँ संसार चाहिँ डाङडुङ भयो, पाप सबै गयो। त्यो पानीले चाहिँ त्यो पाप साप सबै पखालेर चाहिँ उनीहरूलाई चाहिँ आरारातको पर्वतमा चाहिँ उनीहरूलाई चाहिँ 371 कति दिन बाद चाहिँ त्यहाँनिर अडाएर राखिदियो, पानीद्वारा बचायो। अब त्यो पानीद्वारा बचायो भनेको के रहेछ त? तपाईँ हामीसँग कनेक्सन छ। अब यहाँ छ, हेर्नुहोस् है त, पानीद्वारा बचायो। 21मा, यही पानी बप्तिस्माको एउटा रूप हो जसले तिमीहरूलाई बचाउँछ। यो शरीरको मैला हटाए जस्तो होइन, तर शुद्ध विवेकको निम्ति परमेश्वरतर्फको एउटा प्रतिज्ञा हो। यसले मृतकबाट भएको यीशु ख्रीष्टको पुनरुत्थानद्वारा तिमीहरूलाई बचाउँदछ। यो चाहिँ मैला धोएको जस्तो होइन, यो चाहिँ बप्तिस्मा जब हामी लिन्छौँ, बप्तिस्माको रूप हो कि होइन यो? यहाँनिर पानीद्वारा बचाए भनेपछि तपाईँ हामीले बप्तिस्मा लिएको हो कि होइन? तपाईँ हामीले बप्तिस्मा लिएको छौँ नि त, हो।
लिएको छु।
आज बप्तिस्माको रूप चाहिँ कस्तो हो भन्दाखेरिको चाहिँ नि, यीशु ख्रीष्ट क्रुसमा टाँगिनु भयो, मर्नुभयो, हाम्रो पापहरूको लागि चाहिँ उहाँ चाहिँ मर्नुभयो, शुक्रबारको दिन मर्नुभयो। हामी पुरानो, म ख्रीष्टसँगै क्रुसमा टाँगेको छु, गलाती 2:20 है। मरिनु भयो, गाडिनु भयो, प्रभुले पापहरूलाई चाहिँ दफनाउनु भयो, तेस्रो दिनमा आजको दिनमा जीवित उठ्नुभयो। त्यही हो बप्तिस्माको रूप चाहिँ। त्यही हो। हाम्रो पुरानो स्वभाव मारियो, गाडियो, पानीबाट हामी जब निस्किन्छौँ नि तब हामी चाहिँ नयाँ स्वभाव भएर हामी चाहिँ निस्किन्छौँ।
आमेन।
जसरी ख्रीष्टको पुनरुत्थान भयो आज, त्यसरी नै हामी पानीबाट नयाँ गरी हामी जन्मेको हौँ। हामी चाहिँ यो बप्तिस्माको रूप यो हो। अब त्यो बप्तिस्मा हामीले लिएको कारणले हामी चाहिँ बचायो, तपाईँ हामी बचाएका हौँ, हो कि होइन?
हो।
ग्यारेन्टेड छ, हामी चाहिँ अनन्त मृत्युबाट हामी चाहिँ बचाएको हौँ। विश्वासी चाहिँ दुईपल्ट जन्मिन्छ, एकपल्ट मर्छ। किनभने एकपल्ट किन मात्रै मर्छ भने नि, विश्वासी के हुन्छ भने एउटा आमा गर्भबाट जन्मिन्छ, दोस्रोचोटि बप्तिस्माबाट फेरि जन्मिन्छ, होइन? त्यसपछि हामी मर्छौँ। विश्वासी मर्यो भन्छ, विश्वासी प्रभुमा सुत्यो भन्छ, हो हो। त्यो एकपल्ट हामी मरेको त्यो हो। त्यहाँबाट हामी चाहिँ आगो र कुण्डबाट हामी चाहिँ बचाइनेछौँ विश्वासी। कसरी? बप्तिस्माद्वारा हामी चाहिँ बचाएको हो। जसरी नोआको जल प्रलयमा पानीद्वारा बचाए, आज हामी पनि पानीमा बप्तिस्मा लिन्छौँ भने यदि यीशु ख्रीष्टको पुनरुत्थान नभएको भए नि आज तपाईँ हाम्रो विश्वास पनि व्यर्थ हुन्थ्यो। कोरिन्थीको पुस्तकमा एक ठाउँमा लेखेको छ, कतिमा हो, पाउलले लेखेको छ, तिमीहरूको बिचमा मैले गरेको प्रचार यदि पुनरुत्थानको मैले प्रचार गरेनौ भने तिमीहरूको विश्वास, यो सम्पूर्ण हामीले विश्वास गरेको विश्वास चाहिँ व्यर्थ हुने थियो भनेको छ। पुनरुत्थानको शक्ति हेर्नुहोस्, आज प्रभु चाहिँ जीवित हुनुभयो, पुनरुत्थानको पवित्र आत्माको शक्तिमा जीवित पार्नुभएको है फेरि प्रभुलाई है, पुनरुत्थानको शक्तिमा उहाँ जीवित हुनुभयो। त्यसै कारण हामी पनि बप्तिस्माको प्रोसेस हाम्रो कम्प्लिट भएको छ। अब के भयो त? अब के भयो त? हेर्नुहोस् ल, इन्ट्रेस्टिङ छ। के अरे, यसले मृतकबाट भएको यीशु ख्रीष्टको पुनरुत्थान द्वारा तिमीहरूलाई बचाउँदछ हो, पुनरुत्थानद्वारा चाहिँ बचाउँदछ है। उहाँ स्वर्गमा जानुभयो, स्वर्गदूतहरू, अधिकारहरू, शक्तिहरूलाई वशमा पारी परमेश्वरको दाहिने बाहुलीपट्टि विराजमान हुनुहुन्छ। आमेन। पातालमा जानुभयो, उहाँले प्रचार गर्नुभयो। अनि कतिजनाको भनाइ चाहिँ कस्तो छ भने नि, प्रचार मात्रै गर्नु भएन, उहाँले अधिकार लिनुभयो। अबदेखिको चाहिँ यो ठाउँ चाहिँ मेरो, अबदेखि चाहिँ यो ठाउँ चाहिँ, किन मृत्युलाई चाहिँ मैले जितेको छु, अबदेखि यो ठाउँ चाहिँ मेरो सबै। स्वर्गमाथि पृथ्वीमाथि, फिलिपी 2:10 के भन्छ, स्वर्गमा पृथ्वीमाथि पृथ्वी मुनि भएको हरेक प्राणीले यीशुको नाममा घुँडा टेक्नेछ, पृथ्वी मुनि है। अन्त प्रकाश 1:18 के भनेको छ त्यहाँनिर? प्रकाश 1:18 यहाँ यसरी भनेको छ, हेर्नुहोस्, जीवित चाहिँ म हुँ, म नै हुँ, म मरेको थिएँ, हेर म सदा सर्वदाको निम्ति जीवित छु, अनि मृत्यु र पातालको साँचाहरू मसित छ। मृत्यु र पातालको साँचाहरू मसित छ। यानि कि जब उहाँ चाहिँ पातालमा जानुभयो, प्रचार गर्नुभयो, कैदमा परेकोलाई छुटकारा दिनुभयो, त्यति बेला चाहिँ सम्पूर्ण अधिकार चाहिँ उहाँले लिनुभयो। आमेन। त्यस कारण उहाँले भन्नु सक्यो कि यहाँ प्रकाश 1:18 मृत्यु र पातालको साँचाहरू चाहिँ मलाई छ भनेर उहाँले भन्नु सक्नुभयो हो। अनि यहाँनिर हामी पहिलो पत्रुस 3:22 हामी के पाउँदैछौँ? उहाँ चाहिँ मारिनु भयो, गाडिनु भयो, तेस्रो दिनमा जीवित उठ्नुभयो र 40 दिन बाद उहाँ चाहिँ स्वर्ग जानुभयो, र स्वर्गबाट चाहिँ उहाँ चाहिँ प्रभुको दाहिने, परमेश्वरको दाहिने बाहुलीमा विराजमान छ। त्यस कारण हामी भन्न सक्छौँ नि, रोमी 8:34 के भन्छ? दण्डको आज्ञा दिने को छ? दण्डको आज्ञा यो सबै प्रभुले पुरा गर्नुभएको कारण हो। आज म तपाईँहरूलाई किन यो बताउँदैछु भने नि, हिजोको दिन उहाँले गर्नुभएको कामद्वारा चाहिँ हामीले चाहिँ के प्राप्त गर्यौँ त, त्यो अनुसार हामी जिउनु पर्दछ। विश्वासीहरूलाई चाहिँ यो अधिकार दिनुभएको छ। मृत्युको दण्ड दिने को छ र? मारेकाहरूबाट त जीवित पारिने यीशु जो हुनुहुन्छ र पिताको दाहिने बाहुलीमा विराजमान हुनुहुन्छ र सन्तहरूको निम्ति उहाँले चाहिँ मध्यस्थता गरिराख्नु भएको छ। रोमी 8:34। मृत्युबाट जीवित हुनुहुने प्रभु यीशु मात्रै हुनुहुन्छ अहिलेसम्म। अब हेर्नुहोस्, अझै छ, अझै छ। अब उहाँ स्वर्गमा जानुभयो र स्वर्गदूतहरू र अधिकारहरू र शक्तिहरूलाई वशमा पारी परमेश्वरको दाहिने बाहुलीमाथि, को को माथि वशमा के अरे अधिकार गर्नुभयो अरे प्रभुले? स्वर्गदूतहरू, अधिकारहरू र शक्तिहरू माथि अधिकार गर्नुभयो भनेको छ कि छैन यहाँनिर? हजुर, आज हामीलाई सताउने चाहिँ को हो त?
छ।
यही झारेको स्वर्गदूतहरू। एफिसी 6:12 पढिदिनुहोस् त।
किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन,
हाम्रो युद्ध, विश्वासीहरूको युद्ध चाहिँ शरीर रगतको विरुद्ध होइन,
अन्धकारका शक्तिहरूका विरुद्ध र स्वर्गीय स्थानहरूमा भएका दुष्टहरूका आत्मिकी सेनाहरूका विरुद्ध हो।
स्वर्गमा पनि रहेछ नि त दुष्टका आत्मिक सेनाहरू। देख्नुभयो, स्वर्गमा पनि दुष्टका आत्मिकी सेनाहरू छन् भने त्यस्तोको विरुद्धमा लड्नुको लागि चाहिँ उहाँले हामीलाई अधिकार, यो साँचाहरू दिनुभएको छ। यो साँचाहरू उहाँले हामीलाई दिनुभएको छ। अब तपाईँलाई हामीलाई नि लुका 10:19 पढिदिनुहोस् त। लुका 10:19 उहाँले हामीलाई कस्तो उयो दिनुभएको छ, अधिकार दिनुभएको छ।
मैले तिमीहरूलाई सर्पहरू र बिच्छीहरू कुल्चने र शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु र कुनै कुराले तिमीहरूलाई हानि गर्ने छैन।
कस्तो माथि अधिकार दिएको छ अरे? सर्पहरू, बिच्छीहरू कुल्चने र शत्रुको सारा के माथि?
शक्तिमा
शक्तिमाथि के?
अधिकार,
शक्तिमाथि के अरे भन्नुहोस् त? शक्तिमाथि के अरे? शक्तिमाथि चाहिँ के आउँदो रहेछ भन्नु त?
अधिकार,
अधिकार दिएछ नि। शक्तिमाथि चाहिँ के छ अरे?
अधिकार हामीलाई
त्यो चाहिँ कसलाई दिएको छ अरे? अन्त यो अधिकार हामीले चलाउनु चाहिँ नि हामीले जानेको छैन, किनभने हामीमा चाहिँ अधिकार छैन भनेर हामीमा चाहिँ छली हालिरहेछ। अब यो अधिकार चाहिँ कहाँबाट दिनुभयो? त्यही अधिकार चाहिँ तपाईँले हामीलाई पाएको चाहिँ कसरी पायौँ भनेर मैले यत्रो तपाईँलाई चाहिँ हिजोको दिनमा उहाँले के के गर्नुभयो, पातालमा गएर उहाँले के गर्नुभयो, ल्याएर त्यो चाबीहरू चाहिँ मत्ती 10:19 उहाँले चाहिँ कसलाई दिनुभयो? मण्डलीलाई उहाँले दिनुभएको छ। स्वर्गको साँचाहरू मैले तिमीहरूको हातमा दिएको छु भनेको छैन। यसै कारण पृथ्वीमा जे तिमीहरू बाँध्ला स्वर्गमा बाँधिनेछ। देख्नुभयो अधिकार। एउटा पुलिस होला, प्रहरी होला है, उसले चाहिँ एउटा अपराधीलाई पक्रिनु गयो अरे, तर अपराधी पुलिसभन्दा बलियो छ अरे। हुन्छ नि त कहिले काहीँ, हुँदैन हो?
हुन्छ,
तर पनि त्यो प्रहरीले त्यो बलियो अपराधीलाई पक्रेर हातकडी लाएर ल्याउँछ। एक त उसको वर्दी देखेर पनि उसले विरोध गर्नु मिल्दैन। कसरी पक्रेर ल्यायो त त्यत्रो शक्ति भएको मान्छेलाई? अधिकार थियो नि त उसको। शक्तिमाथि चाहिँ अधिकार चाहिँ कुरो, मेन कुरो हेर्नुहोस् है। किन कहाँबाट पायो त प्रहरीले अधिकार? सरकारले दिएको अधिकार। उसलाई वर्दीमै उसले त अधिकार पाइरहेछ नि। त्यो मात्रै होइन, छेउमा सानो भिर्ने हुन्छ नि, उसले पाउँछ नि उसले, हो। ऊ जहाँ पनि उसले भिर्नु पाउँछ। त्यो भिरेर हामी साधारण जनता बाटोमा हिँड्ने नै हुन्छ,
हुँदैन,
हुन्छ। तर मान्छेले के भन्छ, ए प्लास्टिकको भिरेछ भन्छ, पत्याउँदैन। अधिकार छ हामीलाई?
छैन।
छैन। उसलाई त जहिले तहिले घरमा लाँदा पनि पाउँछ, उसले बिहा बटुलमा बोक्नु पनि पाउँछ, बाटोमा खुल्ला उसले देखाएर हिँड्नुहुन्छ। किनभने उसलाई अधिकार थियो नि त, उसले अधिकार छ नि त। त्यसै कारण सारा अधिकार तिमीलाई दिएछ र कुनै कुरोले पनि तिमीलाई हानि गर्ने छैन।
आमेन।
यो अधिकार चाहिँ कति बेला दिनुभएको रहेछ त? कहाँबाट प्रभुले त्यति बेला पाउनु भएको रहेछ यो अधिकार? पातालमा गएर सम्पूर्ण त्यो अधिकारहरू उहाँले चाहिँ लिनुभएको छ भन्ने कुरा हामी बाइबलमा हामी बुझ्दछौँ। अरू पनि छ भित्रको कुराहरू है, कतिवटा आफ्नो आफ्नो सिद्धान्तहरू छ है, तर मेन कुरो यहाँनिर आउँदछ, उहाँले चाहिँ कैदमा परेकाहरूलाई चाहिँ छुटकारा दिनुभयो र हामीलाई चाहिँ कैदमा सम्पूर्ण स्वर्गमा पृथ्वीमा एउटा कुरो बुझ्नुपर्छ हामीले चाहिँ, स्वर्गमा पनि दुष्टको सेनाहरू छ है। एफिसी 6:12-13 अनुसार चाहिँ हामी देख्दछौँ स्वर्गीय स्थानहरूमा भएको दुष्टका आत्मिक सेना पो बनेको छ त, आत्मिक सेना बनेको छ त। तर हामी डराउनु हुँदैन। बाइबलमा हामी पढ्दछौँ यो आत्मिक सेनाहरूमाथि पनि प्रभुले हामीलाई के दिनुभएको छ? अधिकार। त्यो अधिकार आज तपाईँ हामीले चलाउनु पर्दछ, किनभने अब उपरान्त जिउने म होइन, तर क्रिस्ट ममा जिउनुहुन्छ। किनभने क्रिस्टले नै मलाई त्यो अधिकार दिनुहुन्छ र क्रिस्टको नाममा मेरो नाममा तिमीले जेसुकै मागे तापनि पुत्रमा पिताको महिमा होस् भनेर म त्यो पुरा गरिदिनेछु।
Yes, amen.
यूहन्ना 14:13 हो। यो अधिकार हामीले नि नचलाएकोले गर्दाखेरि हामी जहिले पनि थापेको थापेकै, विश्वासको डाल ओढेको ओढेकै हो, रोक्ने कुरो मात्रै रोकेको रोकेकै, बिचरा विश्वासी रोगले पनि सताएकै छ, गरिबीले पनि सताएकै छ, यता पनि हिर्काएकै छ, परिवारबाट पनि सताएको छ, सतावट छँदैछ। तर अधिकार त हामीलाई त दिनुभएको रहेछ नि त। यो अधिकार चाहिँ हामीलाई चाहिँ चलाउनु पर्दछ। अब हेर्नुहोस्, तपाईँ हामीमा चाहिँ एउटा चाहिँ के छ भने नि, विश्वासीमा नि एउटा गलत सोचाइ चाहिँ के छ भने नि, ए म भर्खर विश्वास गरेको, या त म पुरानो विश्वासी तर विश्वास म बलियो छुइनँ हो, र म खै सक्छु कि सक्दिनँ, प्रार्थना त म 5 मिनटदेखि उता के भन्नु, शब्दै हराउँछ मेरो, हुन्छ कि हुँदैन? त्यस्तो भन्छ कि भन्दैन? हो, हामीमा चाहिँ त्यो सक्दैनस् भन्ने हाल्ने गति चाहिँ। अब म तपाईँलाई लुका 10 हेर्नुहोस्, लुका 10। अब यो गलत फेमी म हटाउँछु तपाईँहरूको बिचबाट ल। तपाईँहरूबाट यो गलत फेमी म गर्नु सक्दिनँ, म भर्खर विश्वासी, म केही त बुझ्दिनँ, कालो अक्षर भैँसी बराबर केही त बुझ्दिनँ, प्रार्थना गर्नु त आउँदैन, भर्खर आएको विश्वासमा 6 महिना भयो, 1 वर्ष भयो, भर्खर प्रार्थना गर्नु त आउँदैन, अनि के भनेको यो अधिकार दिएको छ भन्छ, घरि यो अधिकार हामीले चलाउनु पर्छ भन्छ, के भनेको भन्नुहुन्छ होला कि। तर नि बाइबलले चाहिँ फेरि अर्कै भन्छ नि, तपाईँको विचार अनुसार भिन्दै भन्छ नि। फेरि 10:21 यहाँनिर यो कुरो प्राप्त गरेर नि यीशु पनि पवित्र आत्माले भरिएको भनेको छ। पवित्र आत्माले उहाँ पनि उसलाई एक्साइटेड भयो भनेको छ, त्यहाँनिर उल्लसित भयो भनेको छ। के कुरा बुझेर प्रभुले के कुरा जानेर, हेर्नुहोस् है, यहाँनिर हेर्नुहोस् है, लुका 10:21। त्यही बेला यीशु पवित्र आत्मामा उल्लसित हुनुभयो र भन्नुभयो, हे पिता, स्वर्ग र पृथ्वीका परमप्रभु, म तपाईँमा धन्यवाद चढाउँछु, किनकि तपाईँले यी कुरा बुद्धिमान र समझदारबाट गुप्त राखेर बालकहरूलाई प्रकट गर्नुभयो, किनकि पिता तपाईँलाई यही असल लाग्दछ। कसलाई चाहिँ प्रकट गर्नुभयो अरे यो गहिरो रहस्य कुरोहरू? बालकहरूलाई प्रकट गर्नुभयो। तपाईँ भयङ्कर प्रार्थना गर्नेलाई प्रकट गर्यो भनेको छ यहाँनिर, भयङ्कर विश्वास गर्नेलाई प्रकट गर्यो भनेको छ।
छैन, छैन, छैन,
हजुर, जहिले पनि के अरे मण्डली जानेलाई प्रकट गर्यो भनेको छ यहाँनिर, बालकहरूलाई प्रकट गर्यो भने चाहिँ भर्खर प्रभुमा हिँड्दै गरेकोहरूलाई चाहिँ उहाँले चाहिँ प्रकट गर्नुभयो भनेको छ।
छैन।
यो प्रभुले यो पाएर चाहिँ प्रभु परमेश्वरले पिताले चाहिँ उहाँलाई चाहिँ यो जानकारी दिएर चाहिँ उहाँ चाहिँ आत्मामा चाहिँ उल्लसित हुनुभयो भन्छ। बालकहरूलाई चाहिँ तपाईँले चाहिँ प्रकट गर्नुभयो, किनभने उहाँले चाहिँ नि हृदय हेर्नुहुन्छ क्या, परमेश्वरले चाहिँ हृदय हेर्नुहुन्छ। प्रभुलाई हामी चाहिँ कतिको समर्पित छौँ, प्रभुलाई कतिको हामी प्रेम गर्दछौँ, त्यो हृदय चाहिँ उहाँले हेर्नुहुन्छ। परमप्रभु पहिलो आज्ञा के छ? परमप्रभु परमेश्वरलाई तिमीहरूको सारा हृदयले, सारा प्राणले, सारा समझ र शक्तिले प्रेम गर। यो छ कि छैन तपाईँ हाम्रो जीवनमा? बालकको हृदय हुनु पर्यो बस। के चाहिँ प्रकट गर्नुभयो? के चाहिँ प्रकट गर्नुभयो? हेर्नुहोस्, के चाहिँ प्रकट गर्नु? मेरा पिताले सबै थोक मलाई सुम्पिदिनु भएको छ। पुत्र को भनी पिता बाहेक कसैले जान्दैन, पिता को हुनुहुन्छ भनी पुत्रले बाहेक र पुत्रले उहाँलाई जस कहाँ प्रकट गर्न इच्छा गर्दछ त्यसले बाहेक अरू कसैले जान्दैन। यो कुरो चाहिँ पुत्रले चाहिँ आज हामीलाई चाहिँ पिता चिनाउनुको निम्ति चाहिँ उहाँले हामीलाई चाहिँ बालक जस्तो हृदय उहाँले खोज्नुहुँदैछ। भजन 8:2 के भन्नुहुन्छ? जबकि शिशु र दुधे बालकहरूको ओठ जिब्रोहरूबाट, यहाँ पनि बालककै कुरो आयो कि आएन भन्नुहोस् त? जब उहाँले चाहिँ शिशु र दुधे बालक नजान्नेहरूबाट पनि त्यो हृदयबाट चाहिँ उहाँलाई प्रशंसा गर्छ नि, शिशु र दुधे बालकहरूको ओठ र जिब्रोहरूबाट उहाँले प्रशंसाको शब्द निकाल्नुहुन्छ, तब तपाईँले प्रतिपक्षी र बैरीहरूलाई चुप गराउनुहुन्छ। अधिकार चलाउनुलाई भयङ्कर जान्ने हुनुपर्दो रहेछ त, भयङ्कर प्रार्थनाको योद्धा हुनुपर्दो रहेछ त। हृदय प्रभुलाई दिनुहुन्छ, साँचो हृदय प्रभुलाई दिनुहुन्छ। प्रार्थनाको योद्धा चाहिँ नि तब हुन्छ जब चाहिँ हामीले चाहिँ प्रभुलाई चाहिँ साँचो हृदय हामी दिन्छौँ।
मण्डलीलाई प्रार्थनाको योद्धाहरू चाहिएको छ है। फेरि भन्नुको मतलब साँचो हृदय भएकाहरू, त्यो फेक हृदय होइन क्या, नक्कली होइन क्या, फेक हृदय उहाँले चाहनु। अब्राहमलाई नि 100 वर्षको उमेरमा बल्ल बल्ल जन्माएको छोरालाई बलि दे भन्दाखेरिको दियो कि दिएन? हो, हामी चाहिँ भन्छौँ अब्राहमको के अरे इसाक परमेश्वरले चाहेको रहेछ र इसाक मलाई दे भनेको रहेछ। होइन, तर परमेश्वरले चाहिँ अब्राहमको चाहिँ हृदय चाहिँ खोजेको, हृदय चाहिँ चाहेको, इसाक चाहेको होइन। परमेश्वर चाहिँ हृदय चाहनुहुन्छ, हृदय चाहनुहुन्छ। आज तपाईँ हामी नि कसरी बनाएको भन्नु त? परमेश्वरले हामीलाई कसरी बनाउनु भएको? परमेश्वरको स्वरूप र प्रतिरूपमा बनाउनु भएको हो कि होइन? हामी परमेश्वर स्वरूपमा बनेको हो कि होइन? भनेको के हो त? भनेको के हो? हामीले बुझ्नुपर्दछ परमेश्वरको स्वरूपमा हामी बनेको चाहिँ नि। म तपाईँलाई सजिलो पाराले बुझाउनु खोज्छु ल। पन्जा, हातको पन्जा हुन्छ नि होइन, हातमा लगाउने कतिवटा औँलाकै आकारमा हुन्छ नि त होइन? कतिवटा औँलाको हुन्छ त्यो पन्जामा? चारवटा? ए पाँचवटा, पाँचवटा हुन्छ नि त होइन। अब त्यो पन्जा ल्याउँछौँ हामी, ल्याएर त्यतिकै राख्यो भने त्यो पन्जा काम लाग्यो?
लाग्दैन।
त्यो पन्जा कति बेला काम लाग्छ, काम गर्छ? जब चाहिँ मान्छेले आफ्नो हात हाल्छ पन्जामा, त्यसपछि पन्जा चल्छ कि हात चल्छ? हात चलाउनु पर्यो नि, अन्त पो पन्जा चल्छ त। हो, त्यो पन्जा चाहिँ हात औँलाको स्वरूपमा बनेको हो कि होइन त? त्यो आकारहरू त्यही अनुसार बनेको हो कि होइन? हो, भनेपछि त्यो आकार चाहिँ चलेन भने पन्जा पनि चल्दैन। त्यसै कारण तपाईँ हामी परमेश्वर स्वरूपमा बनेको हो भने नि हामी भित्र पनि परमेश्वरलाई चल्नु दिनुपर्छ, अन्त मात्रै हामी आत्मिक तौरमा चल्नु सक्छौँ। आमेन।
आमेन, आमेन, आमेन।
त्यही भन्नुभएको, नत्र हामी चाहिँ निर्जीव सक्यो। हामी चाहिँ लगेर के अरे उसमा राखिदिएको जस्तै। अस्ति मैले पन्जा खोज्दा खोज्दा त्यहीँ थियो भन्छ, मेरो पन्जा खोज्दा खोज्दा भेट्दै भेट्दैन, 2 महिनापछि भेटेँ, त्यो पनि मेरो श्रीमतीको झोलामा पो हालिदिइरहेको छु। मैले चलाउनु पाइनँ पन्जा, हो त्यतिकै रह्यो। त्यस्तै गरी हामी पनि परमेश्वर रूपमा बनेको भने नि परमेश्वरको रूपमा हामी बन्यो, परमेश्वरलाई चाहिँ आज हामीमा काम गर्ने दिनुपर्छ, अन्त मात्रै उहाँको उद्देश्यहरू हामीले थाहा पाउँदै जान्छौँ। उहाँको उद्देश्यहरू थाहा पाउँदै जान्छौँ, त्यहाँबाट उहाँसित हामी चाहिँ नजिक हुँदै जान्छौँ, नलेजेबल हुँदै के अरे त्यहाँबाट बुझ्दै जान्छौँ परमेश्वरलाई नजिक हुँदा परमेश्वर नजिक आउर उहाँ तिमीहरूको नजिक आउनुहुनेछ। यो तपाईँ हाम्रो विश्वासीको जीवन चाहिँ यो। त्यसै कारणले गर्दाखेरिको पहिला हामी विश्वासी नहुँदाखेरिको दामी जीवन थियो, म त भन्छु दामी जीवन थियो। रिल्याक्स गर्थ्यौँ, बाहिर घुमेर आउँथ्यौँ, बेलुका आउँथ्यौँ, खानासाना खायो, टङ्गै सुत्थ्यौँ, राति निन्द्रा लाग्यो सक्यो, भोलि बिहान उठ्यो गयो काममा कि त कता गयो के गयो, फेरि त्यस्तै जीवन, फेरि आयो रमायो आयो डङ्गै सुत्यो। भन्नुको मतलब विवेकले तपाईँलाई दोषाउँदैन थियो नि त, दोषाउँथ्यो त। आज मैले यो गरेँ ओहो भन्ने थिएन। तर जब ख्रीष्ट येशूमा हामी आएपछि चाहिँ पवित्र आत्मा आज हामीमा बास गर्नुभएपछि पवित्र आत्माले मान्दैन नि त, शरीरको कुरो आत्माको कुरोसित मिल्दैन भनेको छ नि त। गलाती 5:16-17 पटक्क मिल्दैन, बात छ भनेको छ, जुत्छ भनेको छ। आत्माको कुरो शरीरको कुरोले मन पराउँदैन, शरीरको कुरो आत्माको कुरोले मन पराउँदैन। त्यस कारण हामी प्रभु येशू ख्रीष्टमा विश्वास गरेर हामी आएछौँ भने चाहिँ नि, आयो भने चाहिँ त्यहाँबाट चाहिँ तपाईँ हाम्रो चाहिँ सङ्घर्ष सुरु हुन्छ है। सबै क्रिस्टमा चाहिँ दामी दामी होइन, यो कुरो तपाईँहरूले चाहिँ गलत त्यो सिद्धान्तलाई पक्रेर चाहिँ हामी हिँड्नु हुँदैन। तर हाम्रो इनाम चाहिँ कहाँ छ? स्वर्गमा छ। तपाईँ हाम्रो जीवनमा केही पनि तपाईँले पाउनु भएन भने हाम्रो जीवन चाहिँ बाँकी छ, इनाम चाहिँ बाँकी छ। फेरि यहाँनिर सतावट मात्रै हुन्छ, सबै कुरो बोरिङ मात्रै हुन्छ, सबै मात्रै के अरे डरलाग्दो हुँदो रहेछ। ए त्यसो त डरलाग्दो हुन्छ, कहिले पनि फलिफाप हुँदैन रहेछ, होइन नि। त्यो पनि फेरि तिमीहरूले मेरो नाममा जेसुकै माग्छ म तिमीहरूको निम्ति म पुरा गरिदिनेछु। तर हामीले माग्दाखेरि चाहिँ के हो भने नि, मत्ती के अरे 6:31, 32, 33 के छ, आज के खुवाउला र के पिउला भनेर तिमीहरू किन फिक्री गर्छौ?
आमेन, आमेन।
यो त अन्य जातिहरू पनि गर्छ, तर स्वर्गमा हुनुहुने तिम्रो पिताले तिम्रो सम्पूर्ण खाँचाहरू थाहा छ। यसै कारणले ईश्वरको राज पहिले खोजी गर, उहाँको धार्मिकतामा, तब सबै थोक तिमीहरूको निम्ति थपिनेछ।
आमेन, आमेन।
बुझ्नुहुँदैछ? सबै थोक तिमीहरूको थपिनेछ भनेपछि दिनुहुन्छ नि त, खाँचो कुरोहरू त दिनुहुन्छ नि त। हामीलाई जहिले पनि अभाव राख्नु हुँदैछ नि। व्यवस्था के अरे तपाईँको के अरे रोमी 10:11 भन्छ, व्यवस्थामा लेखेको छ परमेश्वरमा भरोसामा गर्नेहरूलाई उहाँले कहिले पनि शर्ममा पर्नु दिनुहुने छैन, शर्ममा पर्नु दिनुहुने छैन।
दिनुहुने छैन।
यस कारण तपाईँ हामीले जुन अधिकार हामीमा छ नि, त्यो अधिकार तपाईँ हामीले चलाउनु पर्यो। किनभने हामीलाई त स्वर्गको साँचाहरू पो दिएको छ भनेको छ त यहाँनिर। कसरी दिनुभयो उहाँले? पातालमा गएर, हिजोको दिन गएर पातालमा गएर चाहिँ उहाँ चाहिँ कैदमा परेकोहरूलाई चाहिँ उहाँले छुटकारा दिनुभएर चाहिँ घोषणा गर्नुभएको छ उहाँले चाहिँ। अन्त पछि आएर उहाँले प्रकाश 1:18 हामी पाउँछ नि होइन, म मरेको थिएँ तर म जीवित छु र मृत्यु र पातालको साँचाहरू मेरो हातमा दिएको छ।
आमेन।
सबै अधिकार उहाँले दिएको छ। त्यहाँदेखि आज हामीलाई सताउने, आज हामीलाई त्यो काम लाग्दैनस् भन्ने माथि चाहिँ हामीले चाहिँ कसरी लड्ने त? तेरो विरुद्धमा लेखेको जुनसुकै हतियारले पनि तँलाई जित्ने छैन, तँलाई दोष लाउने हरेक जिब्रोलाई तैँले नै दोषी ठहराउनेछस्। कसरी? फट्टी जा नाजरतको यीशुको नाममा तँलाई म बाँध्दछु। मत्ती 16:19 अनुसार पृथ्वीमा तेरो युक्तिहरूलाई म बाँध्दछु। जसरी म बाँध्दछु स्वर्ग स्थानहरू दुष्टको सेनाहरू बाँधिनेछ यीशुको नाममा।
आमेन।
बिमारीको लागि प्रार्थना गर्नु जान्नुहुन्छ तपाईँ? यसै 53:5, भन्छौँ 107:20, पहिलो पत्रुस 2:24 चाहिँ तपाईँले चाहिँ घोषणा गरेको तेरो विरुद्धमा लेखेको जुनसुकै हतियार तँलाई जित्ने छैन, तँलाई दोष लगाउने जिब्रोलाई तैँले नै दोषी ठहरन्छस्। चलाउनु पर्यो नि त, चलाउनु पर्यो नि त। तर हामीले कण्ठ नै गरेको छैन, यहाँनिर आएको छैन, कसरी चलाउने? हे प्रभु, मैले पाप नगरौँ भनेर, मैले तपाईँको विरुद्धमा पाप नगरौँ भनेर मैले तपाईँको वचन मेरो हृदयमा सुरक्षित राखेको छु भनेको के भनेको? हृदयमा सुरक्षित राखेको छु भनेको के भनेको?
वचन याद गर्ने, कण्ठ गरेको छु।
कण्ठ गरेको छु भनेको, कण्ठ गरेको छु भनेको। आज हामी त्यस्तो होइन, हामी विश्वासीहरू चाहिँ नि त्यस्तो होइन। उदाहरण म दिन्छु, सुँगुरलाई तपाईँले मजाले नुहाइदिनुहोस्, स्याम्पू लगाएर नुहाइदिनुहोस्, एकछिनको लागि घरको छेउमा ब्युटी पार्लर छ भने त्यहाँ पनि लगिदिनुहोस्, दामी सिँगार दिनुहोस्, टाई साई लगाइदिनुहोस्, त्यहाँबाट घरमा ल्याउनुहोस्, सिटिङ रुममा राखिदिनुहोस्। सिटिङ रुममा राखेपछि एकछिनमा छोडिदिएपछि त्यसलाई हेरेन भने त्यो सुँगुर कहाँ जान्छ?
हिलोमा जान्छ।
हामी त्यस्तो होइन, हामी त्यस्तो होइन। हामी चाहिँ राजकीय पुजारीगिरीहरू, पवित्र जाति हो, चुनेको वंश, उहाँको आफ्नै नाम दिएको प्रजाहरू हो हामी चाहिँ। त्यसैले गर्दाखेरिको तपाईँहरूको बिचमा आज म अनुरोध गर्दछु, किन तपाईँ हामी चाहिँ अब चाहिँ नि प्रार्थनाको योद्धाहरू तयार हुनुपर्ने छ, चाहिएको छ। अब प्रेयरहरूलाई चाहिएको छ प्रार्थना योद्धा। विशेष त तपाईँहरू आफ्नो जीवनमा प्रार्थना योद्धाहरू चाहिएको छ। घरिघरि अगुवाहरूलाई मात्रै बोलाउने होइन, तपाईँ हामीहरू विश्वास गर्नेहरू यो चिन्ह हुनेछ। तिनीहरूले मेरो नाममा नाजरतको क्रिस्ट यीशुको नाममा भूतहरू धपाउनेछ।
आमेन।
अधिकार हामीलाई दिएको छ भने नि यो चाहिँ हामीलाई चाहिँ उहिले दिएको अधिकार, तर हामीबाट चाहिँ त्यो चाहिँ छली गरेर त्यसले चाहिँ खोज्नु खोजेको। पाप, मान्छेले पहिला पाप गर्छ नि होइन, यो शरीरले पाप गर्छ नि, त्यो पाप गर्दाखेरिको नि किन मजा लागेको यो शरीरलाई? पहिला भनौँ न, अब कहिलेकाहीँ हामी पनि चुक्छौँ, हामी पनि पाप गर्दाखेरि किन हामीलाई मजा लागेको भन्नुहोस् त? किनभने नि यो शरीर चाहिँ स्वर्ग जाने होइन नि त। अनन्ततामा अनन्तको राज्य, अनन्तको के अरे शान्ति, अनन्तको जीवन चाहिँ यो शरीरले धारण गर्ने होइन क्या। त्यही कारण यो शरीरले चाहिँ मन परी गर्छ, यहाँ हुँदाखेरिको त्यो जाने नै त होइन आखिरमा, त्यसले गर्दा त्यसले चाहिँ मन परी गर्छ। त्यसले गर्दा यो शरीरलाई चाहिँ हामीले चाहिँ अधीनमा राख्नुपर्ने छ। शरीरलाई चाहिँ हामीले दिनमा राख्नुहोस्। म विश्वास गर्दछु तपाईँ हामी पनि एकदमै होसियारीको जीवन जिउनु पर्दछ। हो, कष्ट होला, अप्ठ्यारो होला, किन हुँदैन? हेर, तिमीहरूलाई धेरै कष्ट हुन्छ र साहस गर, संसारलाई मैले जितेको छु भन्नुभएको छ कि छैन? सबै दामी दामी हुन्छ भन्नुभएको छैन नि त है। अब संसारमा नि मान्छेलाई नि दुईटा कुरोको चिन्ता हुन्छ अरे क्या, दुईटै कुरोको फिक्री हुन्छ अरे। एउटा चाहिँ राम्रो जीवन जिउँछु कि स्वस्थ हुन्छु कि म बिमारी हुन्छु, रोगी हुन्छु भनेर चाहिँ उसलाई फिक्री हुन्छ अरे है। एउटा मान्छेलाई नि जीवनमा म स्वस्थ हुन्छु कि रोगी हुन्छु भनेर उसलाई फिक्री हुन्छ अरे। स्वस्थ भयो भने त राम्रै भयो, ठिकै भयो, तर रोगी भयो भने दुईटा कुरा आउँछ अरे क्या, सोच्छ अरे क्या उसले फेरि दुईटा कुरा है। रोगी भयो भने चाहिँ एउटा चाहिँ के भने नि, मलाई साह्रो बिमारी हुन्छु कि बिमारी जीवन मेरो बित्छ कि साह्रो बिमारी हुन्छ मेरो भनेर सोच्छ अरे क्या, उसको चिन्ता क्या। अन्त हल्का बिमारी भयो भने त ठिकै छ, तर साह्रो बिमारी भयो भने फेरि दुईटा कुरो आउँछ अरे क्या उसको नि। अन्त अन्तिममा चाहिँ उसले चाहिँ के सोच्छ अरे नि, साह्रो बिमारी म बाँच्छु कि मर्छु भनेर सोच्छ अरे क्या है। बाँच्यो भने त ठिकै छ, मऱ्यो भने फेरि दुईटा कुरा छ अरे क्या। मऱ्यो भने के हुन्छ, म चाहिँ स्वर्ग जान्छु कि नर्क जान्छु भन्ने हुन्छ अरे क्या। स्वर्ग गयो भने त ठिकै छ है, नर्क गयो भने फेरि दुईटा कुरो हुन्छ अरे क्या। के हुन्छ अरे त्यो भने अन्तिमसम्म फिक्री क्या उसलाई, फिक्रीले छोड्दैन उसलाई। स्वर्ग गयो भने त ठिकै छ, नर्क गयो भने पनि उसलाई फिक्री, नर्क जाने भने उसलाई फिक्री के हुन्छ भने चाहिँ नर्कमा चाहिँ उसलाई डिप फ्राई हुन्छ कि बारबेक्यू हुन्छ भनेर चिन्ता हुन्छ अरे क्या। चिन्तै चिन्ता, मान्छेलाई कहिले पनि चिन्ताले छोड्दैन। हेर्नुहोस्, अनि तिमीहरूले फिक्री गर्यौ भने के तिमी एक दिन तिमी आयु बढ्छ र तिम्रो भनेको छ। हेर्नुहोस्, फिक्री गर्नुको साटोमा परमेश्वरको वचनले आज के भनेको छ तपाईँ हाम्रो जीवनमा, त्यसलाई तपाईँले मनन गर्नुहोस् र परमेश्वरमा हामी सधैँभरि विजय प्राप्त गरौँ। जय मसीह है।